सकेन के के भयो?
दुईटा मोनिटरको पेटी
तिनवटा हो जम्मा, एउटा चार्जमै छ नि त।
हेर्ने यो
रिफ्लेक्टर एउटा बोक्नु।
आई थिच्ने, I इनमा जाने हो, ओ थिच्ने हो। देखि यो सेतो छ देखि
होइन
I
I O
अनि पर चाहिँ जान्छ
इनमा
फेरि यो एउटा अन्त भित्र छैन नि इनमा, फेरि थुप्रो छ भने त फेरि सबै पनि निक्लिन्छ त।
एउटा एउटा इनमा जानु
अनि ओ
थिचिरहेको छ त्यो,
थिचिरहेको छ अलरेडी नै।
यहाँबाट हुन्छ क्या यो अप्सन, तिम्रो चाहिँ जहाँ कहाँ भइराखेको हुन्छ नि त त्यो त कहिले कता भइराखेको हुन्छ तिम्रो।
ल आऊ है त टोलीहरू, सुटमा लाग्यो अब चाहिँ सुटिङ स्पोर्ट। के भयो दुईजनाको? यहाँ गोठ चाहिँ कति सफा छ, मेरो गोठ चाहिँ छैन भन्छ र नि। हाँस उठ्यो क्या।
बल्ल त बल्ल जस्तो चाहिँ मलाई लागेन है।
नै काका लाइट
यहाँ झुसेपछि त गइहाल्छ।
सुहाउने छ ठ्याक्कै दुईजना सुहाउने नै।
सम्झना डबल बेडको पलङमाथि दुईटा सिरानी है, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा सम्झनालाई चट्टसँग अर्को मलाई।
गीत गर्न
पट्टै
मन परेन पावर, तिमीले एक वर्ष सक्दैन तपाईँले त।
अड्कल विधि प्रयोग गरे हो वर्तमान परिप्रेक्ष्यमा।
त्यत्रो
सेट गरिसके है।
खैलीमा छ क्या।
छाता त ल्याइएन।
नछार्न के यसरी हराउँदैछ यसको।
धुप जिक्रो चाहिँ र त्यतिर ढोले बोला न।
ढोलेर बोलामै।
ओ भाइ क्यामेरा पूजा गर्न आउनु।
बस्ने र अझै त
को चाहिँ
केटाहरू
ए पर तर्साएछ।
तर्साएछ होइन, फोहोर भयो होला नि उनीहरू, फोहोर बनाउँछ कपडा सबै बनाउने पार्छ, सुकाउनु कहिले जिन्दगीमा छैन। अन्त
घाम लाग्दैन।
घाम त बाबा दिउँसो त काली बनाउँछ हेर्नु हामी गाई, काली न काली मधेसी।
ल राजा कताको हो पोके?
हामी जस्तो कन्यालाई चाहिँ माग्रे मान्छ, विवाहितलाई चाहिँ तैँले देउता भन्न।
हो पोको त हो पोको, हो पोको नै छ एउटा।
कुखुरा खाएर भाइ गयो त।
यहाँ कपाल बाटेको पाजीले दाम्लो बाटे जस्तो भयो, अल्छी लाग्यो।
एक टेक पनि नखाउँ, अर्कोचोटि रोजन स्क्रिप्ट दिँदाखेरि।
अब एक दुई वर्ष हो केटो ढुक्कैले।
नमस्कार सबैजना।
एक वर्षसम्म ढुक्कैले।
नमस्ते नमस्ते हजुर, नमस्ते
दादा, दिदी, बहिनी,
हैट दिदी बहिनी दाजुभाइ।
यस्तो यस्तो जान्दैन स्टल स्टल
सिरे दादा
कोरोना सर्छ।
आइपुग ल।
ओ केटा सब यहाँ रुखै बोकिलेछ त।
भरदेखि बिहा त पनि होइन। हो आँखामा छ परेलामा बसेछ।
ल राखिदियो।
माथि जानु ल।
ल आर्टिस्टहरू रेडी, सबै ready, cameraman ready, assistant ready,
म त
ready गाडी
ल अरू बाहिरको जति रेडी।
औँठी।
उसले
अन्त
यहाँबाट आउँदा त
किन पुछ्नु र, भरे गरेर नाक छुन्छ नि खाने अरे क्या भातसँग अलिअलि जाने।
दाइले त अघि आएर त फेरि बिर्सेछ के हाल्यो मलाई।
एकछिन क्रिएट गर्दै बस्नु न अलि लङमा त त्यति सुनिँदैन, गर्नु न।
ए अझै रोजे चाहिँ कसम ऊ चाहिँ जरे जस्तो लागेको छ पेन चाहिँ तल्लो माथि के
ए मेरो दामी भएछ नि यो चाहिँ।
लाग्थेन के भयो मलाई
खै फटाङ र टिपी खाइछ ल।
हिजो सरप लाग्यो होला हौ।
के को सरप छ
पानी सिप झर्दैन क्या राति। माथि गएर भनिराख न तिमीले, अनि त्यहीँ बसेन कोही
बसाउनु
बसेर डायलग के को भन्ने त
सुनदुङ लगाएर थुप्रो रहेछ त यार।
क्लोज गर्छु हुँदैन, यति राख्दा नि हुँदैन,
घरदेखि हो।
यति राख्दाखेरि भित्र मान्छे देखिँदैन।
कुन हिमाल देख्दैछ तैँले? पछाडि कि अगाडिको हो?
चेप्टी दिदीले गुनासो पेल्दैछ अट्टेरिको। चेप्टी दिदी जहिले धुवाले मेरो कुच्चेको अनुहारमा झन् नराम्रो आउने भयो। अल्ल छेउमा त धुप पोलेको मजा।
बाँच्नको बाबु
त्यो धुपको बास्नाले पनि मेकअप गर्छ
बरु त धुपको बास्नासँग मिसाएर पठाएको केही पनि फरक पर्दैन।
कि लिएर छेउमै राखिदिउँ यहाँ।
आउँछ होला, छिटो छिटो गर्नु भनेर छिटो छिटै गर्दै।
हराउँछ त्यतिकै यो क्यामेरा साह्रै भइगयो नि।
ढोले
ढोले अरे हौ, दुईजना ढोले
कसरी गर्ने?
भइगयो त। फेरि म कहिले चेन्ज गर्नु है भन्छु, त्यहाँबाट चेन्ज गर्नु। के पो उत्रेको चोली भन्ने
उद्रेको चोली छ है तै पनि
हो त गीत गाउँदै
गाउँ केटा हो।
अघि भनेको सुन्दैन।
पल्लो जानु, पल्लो यस्तो सुताउँदा
घाम पार्नुपर्छ।
यो त पुरै देखिन्छ।
क्यामेराले
अब छेउमा ल्याएपछि त सातो।
आनन्दले बस्नु, क्यामेराले केही गर्दैन कि।
क्यामेराले त सुन्ने र हेर्ने मात्र।
हेर्नु तँलाई
भइगयो त।
ढुक्कले पच राख्दै भन्दा मजा।
जति बिस्तारो ढिलो बोल्यो त्यति राम्रो।
बिच बिचमा हामीले भनिरहन्छ नि त, बिच बिचमा ग्याप बस्यो भने गरेन भने त्यहाँभित्र म्युजिक खेल्न सकिन्छ।
ल
त्यो त उयो बस्यो त्यो के अरे आँखा यहाँ पसेर क्या।
निमैलो रोल।
यो खर्कामा म जतिको दुखी त कोही पनि छैन, साह्रै दुःख पाएँ। भयो भाइ गर्नु गर्यो बला दाइले बिर्सेर।
कट खेलेपछि इन्सर्ट
गोठैभित्र
खेल्यो भनेको एउटा एकछिन लामो छ भने
यसपछि
किन छल्नु भएको भिडियो बनाउनु हुँदैछ?
छुटाउनुलाई चाहिँ इन्सर्ट चाहिन्छ क्या। यो त कट कट आउँछ नि त।
चेप्टी दिदी नाचेको साह्रै राम्रो।
एक मुठे कसलाई चाहिन्छ?
हो
मुखे रुद्रासै एक मुखे हो।
बस्नु न यहाँ सक्स लाउँ बसेर घाम कति मजा लागिरह।
मोबाइल ल्याएर टिकटक बनाउनु छ नि।
डेली चाहिँ नभन्नु होला।
सिनमा होइन, खर्का सिरियलमा चाहिँ। लैन्नुहोस् माम खानु।
कान च्याप च्याप पार्न जान पर्छ है। अचार पिस्नु हो कि डाम्ना? खालि अचार पिस्नु लाउँछ तरकारी। अब फेरि यहाँनिरको सिन हो मेरो। यो बुढोले उसले हाल्न आँटेको तर त्यही भएर त आलु पनि पर्नु भएको भए हुन्थ्यो नि।
भेन्डी मात्रै पोलेर खुर्सानी।
यो एउटा भेन्डी भयो भने दुईटा आलु भयो भने काफी पुग्छ।
दुईटा त छैन नै।
आलु के आलु?
सबैले एकदम उल्लाङ बोल्नु बाँकी। अब चाहिँ हाम्रो खानाको लागि तयारी भयो।
ब्रो।
तरिका जिब्रो।
ल
नलाउनु हौ दिदी।
कुच्याउनु।
कुच्याउनु भनेको
तर त अघि तपाईँले त आफैले आफैले।
माया दिदी कता जानुभयो?
मैले के गरौँ?
के गर्नु उयो अलिक ठुलो बटुकाले घ्याप घ्याप गाउने हो भात।
त्यसले अर्को पनिर दिउँ त।
कसलाई हो यो?
अच्छा थाहा
खोइ दिनु, म लगाइदिन्छु ठिक्क ठिक्क।
म ठिकै त लगाइदिन्छु।
यहाँ खै चेट्नु पर्छ म नचेटी खानु त घाउ छ क्या।
डालो गर्नु दिदी, खोइ त म चलाइदिन्छु।
सम्मति लानु नि।
कोही पो समात्दैन त।
आलुको तरकारी, आलुको अचार, आलुको तिहुन, आलुको दाल।
अचार दिदी
पुरा बिहा हालेको छ त।
के को कट्टा?
त्यो धेरै हुँदैन, त्यत्रो खान्न म त, पुगिहाल्छ नि एकैचोटि काट्नु।
नुन चाहिँ कम लाउनुहुन्छ भेनाले।
त्यस्तो भएछ अघि धेर भएर अहिले कम लाग्यो।
हालेको हजुरलाई
मलाई पनि दिनु न।
बस
हातमा लाउनु त
छैन।
फर्किनु न यसरी हातमा
दिस्यो।
दिपकलाई नुन हुँदै म एक्लै पर्छु फेरि।
झोरतिर
मलाई सोधेन म खाना पकाउनु त।
कोसँग जानुभयो त?
भात तातो भयो।
चरा पनि भोक लागेछ हौ, भात दिइराख नै।
मैले भात खान थाल्यो है। पर्खिने चलन छैन।
दाजुले गुदी हाल्नु हुँदैन भोलि। गिलो चाहिँ मिठो कि, तर म यस्तो गिलो मन पर्दैन नि। गिलो त खानु पर्दैन मलाई।
पानी पनि यस्तै हो।
पानी चिसो।
भाइ मलाई पनि थोरै देऊ त।
10 वर्ष पछाडि मेरो बिहेको भोज खुवाउँछु नि म साथीहरूलाई।
सुँगुरको मासु।
त्यसो नभन्नु न हौ, सुँगुरको मासु होइन यो, फर्सीको सब्जी भन्नु। हाम्रो बाउले मार्छन् फेरि सुँगुरको मासु खायो भनेर।
सोच यता पनि पर्छ है।
थालामा चाहिँ
पहिला त एउटा सित्रा लिएर एक धर्नी ढिँडो खाइहालेको भने जस्तो।
मुख खालि यहाँको पनि लिने।
अर्पण भाइको चाहिँ
झिगुनुको मुन्टा।
ए कोही कत्रो
नुनै नलाग, नुनै लाग्दैन त है।
एक चम्ची हाल्दैछ त।
होइन भात त पकाउनु पर्छ जस्तो छ त।
भात पुग्दैन कि तपाईँलाई त पुग्दैन भात।
यसरी खाना कसले अब थाल पकाएर भूमि काकाकोमा त्यहाँ छैन नि निसो नातिकोमा त्यहाँ पर्छ
तिमीहरूलाई पनि पर्छ के अरूलाई पनि
किन हाम्रो मासु ल्याऊ, हामीले मासु ल्याऊ, हाम्रो मासु।
खाएर त्यो नजिस्यौँ न मुखमा अड्किन्छ हौ।
हामी सबैको भलाइको लागि नै भनेको।
ओ सबै भलाइको लागि भनेको।
दाजुलाई खाना पकाउनु आउनुपर्छ हौ, दुईजना पो त।
जय भोले शिवनाथ।
खोलेर छ त।
खोले कल भेटेर
भात सक्यो, पकाउनु पर्यो।
खोले त दाँत नहुने त बनाइदिएको के हो?
माया दिदीको सुट छैन, ठिकै हो।
इस्कुस अनि आलुसँग मिसाएर मिठो हुन्छ।
मिठो त मासु हुन्छ नि यो त।
मासु नामै त्यतिको मिठो, सुन्दै मासु।
काठमाडौँमा यो लामो पुगिन्छ फेरि यस्तो के हुँदैन है।
गाभाको सामान चाहिँ किनेर खान्छ, मलाई कसले किन्छ भनेको त किन्दो रहेछ त हौ माछामा।
पर्छ 50 रुपियाँ यति पाउँछ के भन्नुहुन्छ?
लु त गाभा भोलि भरे गाभा त भूमि गर्छौ।
सुँगुरलाई खुवाउँछन् कसले खान्छ र यता?
कस्तो हुँदो तर धेरैमा चाहिँ मिठो हुँदैन क्या, थोरैमा चाहिँ मिठो हुन्छ। यो त धेरैमा त जस्तो चार देखिन्छ नि, एक फुसी पकायो त्यसको तिमी पकायो।
अब यहाँ पकाएर
यो पनि थोरै
झन् अलिअलि झोल हालिदिनु त्यहाँ।
ठिक छ।